ल समीक्षा अधिकारी नानीलाई म सिधै फोन गर्दैछु अब। हेलो समीक्षा नानी, नमस्कार है, म पुण्य गौतम दाजु। म अब सिधा सिधा पल शाहलाई सम्पर्क गर्दैछु। पलजी नमस्कार है, नमस्कार, म पुण्य गौतम बोलेँ।
ए हजुर पुण्य सर नमस्कार। हजुर
नमस्ते नमस्ते, के छ हालचाल?
हजुर सब ठिक छ सर। हजुर
अनि यो अहिले अब भन्नु त तपाईँलाई अन्यथा नलागोस् होइन, जस्तो यो समीक्षा नानुको स्ट्याटसलाई लिएर अलिकति चर्चा परिचर्चा तपाईँसँग पनि जोडेका छन्, यसमा चाहिँ तपाईँ कसरी त्यो विषयलाई लिनुहुन्छ?
यसमा त यस्तो सर, अब उहाँले के हिसाबमा लेख्नुभयो होइन, के हो त्यो त उहाँले नै सोध्नुपर्छ हामीले।
हजुर
अनि यसमा चाहिँ मलाई केही पनि थाहा छैन सर, अब के हिसाबमा उहाँले लेख्नुभयो के गर्नुभयो होइन, त्यो चाहिँ थाहा भएन सर।
हजुर, जे होस् तपाईँ सब जोडेर जुन यहाँ समाचारहरू न्युजहरू आदि इत्यादि आएछन् त्यो विषयमा तपाईँको सहमति छैन?
हजुर छैन सर, त्यो यस्तो अब न्युज त उहाँले अब आफै अब मनमा जे हुन्छ नि, जे सोच्नुभयो जे लाग्यो त्यो उहाँले चाहिँ लेख्नु भएको होला होइन। तर मलाई कसैले सोध्नु भएको छैन अहिलेसम्म, किन यो बारेमा चाहिँ कसैले सोध्नु भएको छैन, कसैले चाहिँ के हो पल्जी पनि भन्नुभएको छैन, उहाँले आफै न्युज लेख्नु भएको हो होइन। अनि त्यसमा मेरो भनाइ पनि त्यस्तो केही छैन, ठिक छ। अब
त्यही त, अब जस्तो कि अब उनले कसैको अन्याय विनयमा मैले त्यस्तो स्ट्याटस लेखेको थिएँ भन्नुको आशय चाहिँ वास्तवमा पलजी र मेरो सम्बन्ध थियो, दाजुबहिनीवाला सम्बन्धभन्दा पृथक अलिकति रमाइलो खालको सम्बन्ध थियो र त्यो सिरियस सम्बन्ध हो भनेर उनले भन्न खोजेकी हुन्। केही दिनपछि त्यो भन्लिन् भनेर मान्छेले लख काटे, अन्दाज गरे। यो कुरोमा चाहिँ तपाईँलाई यो विषय झुटो हो भन्ने लाग्छ कि के लाग्छ?
होइन यस्तो सर, मेरो त्यहाँ त अब मलाई त यो थाहै छैन सर होइन, यो जस्तो अर्को अनुनय विनय के लेख्नु भएको छ उहाँले, अब त्यो त के हो त्यसको मिनिङ चाहिँ भनेर उहाँलाई नै सोद्धा ठिक हुन्छ होइन।
हजुर हजुर
अनि के समीक्षासँग मेरो राम्रो बोलचाल भइरहेको छ अहिले पनि होइन, अनि हामी राम्रै सम्बन्ध जे थियो पहिला त्यही राम्रो सम्बन्ध छ सर।
हजुर, जे होस् प्रोफेसनल सम्बन्धभन्दा अरू सम्बन्ध होइन भन्ने तपाईँको जिकिर हो।
छैन सर, केही छैन सर, हामी एकदमै मिल्ने को आर्टिस्ट हो होइन। हामी जस्तो सिङ्गर हो उहाँ, अब मलाई पनि एज अ सिङ्गर मनपर्ने, अनि उहाँ म चाहिँ अब एज एन एक्टर, अनि त्यसपछि यसरी चाहिँ हामी काम गरिरहेको, पहिलेदेखि नै काम गरिरहेको हो, त्यही नै छ सम्बन्ध सर। पहिला जे थियो त्यसरी नै राम्रो चलिरहेको छ।
जे होस् अब पुण्य गौतम मार्फत दर्जनौँ मिडियाहरूलाई साक्षी राखेर पलजीले समीक्षा नानी र मेरो खासै कुनै त्यस्तो रङ्गिन सम्बन्ध होइन र यो बजारिया अतिरञ्जित हल्ला हो भन्ने कुरो पुष्टि गर्नुभयो, यही बुझौँ होइन हामी।
ए हो सर, एकदमै हामी चाहिँ एकदमै चोखो सम्बन्ध राम्रो हुन्छ। एउटा चाहिँ अब सहकर्मी हुन्छ नि, अब एउटा चाहिँ राम्रो सिङ्गर, राम्रो एक्टर, अनि हामी हुन्छ नि यही हिसाबको मात्रै छ सम्बन्ध सर।
एउटा हाइपोथेटिकल कुरो गरौँ न, मानव समीक्षाले अब भोलि गएर पलजी र मेरो अन्तरङ्ग सम्बन्ध हो, रङ्गिन सम्बन्ध हो, प्रेम सम्बन्ध मानौँ, यसरी उनले भोलि मिडियाबाजी गरिन् अथवा स्ट्याटस लेखिन् अथवा लाइभ गरिन् भने यो कुरोमा तपाईँको के हुन्छ?
अनि उनी सर के कट भयो।
हजुर होइन, ठिक छ, सुनिरहेछ।
हेलो हजुर हजुर बल्ल सुने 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 हजुर।
जस्तो यदि त्यस्तो अवस्था आएर उनले वास्तवमै मैले हाइपोथेटिकल क्वेसन गरेँ, मेरो चाहिँ गम्भीर सम्बन्ध हो, दाजुबहिनीको मात्रै होइन, हाम्रो अन्तरङ्ग सम्बन्ध हो भनेर मानौँ हाइपोथेटिकल रूपमा, काल्पनिक रूपमा मैले तपाईँलाई सोधेँ, त्यस्तो भनिन् भने त्यसप्रति तपाईँको प्रतिक्रिया कस्तो रहनेछ?
त्यो उहाँले बोल्नुहुन्न यस्तो कुराहरू चाहिँ, किनभने जति हामीले चाहिँ अहिले त्यो अति रञ्जित कुराहरू चाहिँ हामीले जुन एज अ गेस गरेर मात्रै यो लेखिएको छ होइन, त्यो चाहिँ त्यस्तो उहाँले भन्नुहुन्न यो कुरा।
हजुर हजुर, ए तपाईँ ढुक्क हुनुहुन्छ, ओके।
म ढुक्क छु हजुर, तपाईँ ढुक्क छु।
ल तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु र कोरोनाले तपाईँलाई Miss call पनि नगरोस्, म शुभकामना पनि दिन्छु।
Thank you पनि sir, thank you. हजुरलाई पनि, हजुरको पनि हुन्छ नि भावी दिन राम्रो।
हस्, thank you.
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि अत्यन्तै चर्चित व्यक्तित्व, बहुप्रतिभाका धनी भन्दा पनि फरक नपर्ला, सामाजिक सञ्जालमा अत्यन्तै भाइरल हुनुहुन्छ, राजनीतिक रूपमा पनि विश्लेषण गर्नुहुन्छ, सामाजिक विकृति विसङ्गतिका विषयमा पनि खरो रूपमा आवाज उठाउँदै आउनुभएको छ, पुण्य गौतम सर हुनुहुन्छ। आज हामी विशेष गरी पल समीक्षा एउटा स्क्यान्डल नै भनौँ, उहाँहरूको प्रेम सम्बन्धदेखि लिएर अनेक विवादका कुराहरू मिडियामा छताछुल्लो भइरहँदा वास्तविकता के हो त भन्ने कुरा चाहिँ अझै चासोको विषय बनेको छ। यसलाई पुण्य गौतम सरले कसरी हेर्नुभएको छ, यिनी सन्दर्भमा हामी केन्द्रित भएर कुराकानी गर्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सबै मिडियाकर्मी साथीहरू, जसले अहिले मार्केटलाई तताइरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय चासोलाई केन्द्रित गरिरहेको विषय पल शाह र समीक्षाको वास्तविकता के हो त्यो।
यो विषयमा यहाँहरूले डिबेट गर्न खोज्नुभयो, म धन्य छु र युट्युब किङ नभनिदिनु भएकोमा पनि धन्य छु। धन्यवाद।
जस्तो पुण्य सर, तपाईँले पछिल्लो स्ट्याटस हेरिहाल्नुभयो होइन, समीक्षा अधिकारीको, हुन त यो विषयमा तपाईँले केही कुराकानी पनि गरिसक्नु भएको छ, के भन्नुहुन्छ यो स्ट्याटसले भन्न खोजेको के हो? केही रहस्य छिट्टै बाहिर आउँदैछ कि के होला?
एकदमै ठुलो राज छुपेको छ यसमा, रहस्य छ। जस्तो कि समीक्षा अधिकारी नानी जो स्कुले विद्यार्थी पनि हुन्, अब एक हिसाबले भन्नुपर्दा भर्खर टिन एजमा प्रवेश गरे कि भन्दा पनि फरक पर्दैन, उनले एउटा तातो तातो एकदमै बहुचर्चित भइसकेको स्ट्याटस लेखिन्। त्यसमा उनले के भनिन् भने केही समय अगाडि मैले जे कुरा भने त्यो कुरो झुटो थियो, किनभने कसैको अनुनय विनयमा त्यो स्ट्याटस लेखिएको थियो भन्ने बित्तिकै कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि हजार जिब्रा भएका श्रेष्ठले पनि नारद मुनिहरूको वर्णन गर्न सक्दैनन्। र फिल्मी नारद मुनिहरूले के लख काटे भने प्रकाश सुवेदी लगायतका व्यक्तित्वहरूले अह अब यहाँ हावा नचली पात हल्लिँदैन, दालमे कुछ काला है, सायद त्यो अनुनय विनय गर्ने पात्रहरू कोही नभएर पल शाह होला। र समीक्षाले यस्तो लेख्नुको कारण पल र उनको अन्तरङ्ग सम्बन्धको बहिरङ्ग सम्बन्धको विषयमा केही न केही पोल खोल्दी हुन् र रहस्यको पर्दा पनि उगार्दी हुन् भन्ने अन्दाज गरियो, लख काटियो, चिया कपमा तुफान चल्यो र यही विषयमा हामी कुराकानी गर्छौँ। र पलजीसँग पहिला पनि कुराकानी भएको, समीक्षासँग पहिला पनि यो विषयमा स्क्यान्डल हुँदा कुरा भएको जनकजी तपाईँलाई सम्झना छ, आजभन्दा 2-3 महिना अगाडि यही ठाउँ यही भण्डारखाल वरिपरि हामीले पल र समीक्षा दुवैसँग स्पष्ट कुराकानी गर्दा हाम्रो सम्बन्ध भनेको त राखीवाला सम्बन्ध हो, भाइटिकावाला सम्बन्ध हो, हाम्रो प्रोफेसनल सम्बन्ध हो, त्यस्तो कुनै रङ्गीन सम्बन्ध छैन भनेर दुवैले भनेका थिए र त्यही ढङ्गले मिडियाबाजी पनि गरेका थिए। तर आज समीक्षाले के भन्न खोजेकी हुन्, यानि कि उनले भन्न खोजेकी यो हुन् कि मेरो र पल बिचमा अन्तरङ्ग सम्बन्ध छ र पल र मेरो बिचमा भावनात्मक गहिरो सम्बन्ध छ।
त्यही त, त्यहाँ चाहिँ कसैको अनुनय विनयमा अक्टोबर 24, 2021 मा लेखेको जुन स्ट्याटस उहाँले भन्नाले त्यो सामाजिक सञ्जाल फेसबुक मार्फत भन्दा प्रस्तुत गर्नुभएको थियो नि, त्यो चाहिँ कसैको अनुनय विनय आग्रहमा लेखिएको भन्नुभएको थियो। यो आग्रह अनुनय विनय कसले गरेको होला?
होइन, त्यतिखेरको घटना अलिकति फ्ल्यासब्याकमा जानुहोस्। पल र समीक्षा दुवैलाई मैले भेटेको रहेछु आजभन्दा झन्डै एक वर्ष अगाडि। त्यो सिलौटो भन्ने रेस्टुरेन्टमा कुनै कार्यक्रम थियो, विजय पुनहरू पनि थिए, उनीहरू गए, त्यहाँ चिया खान बसियो। बसेपछि अब त्यहाँ मैले भेटेको रहेछु र पछि त्यो मलाई सम्झना भयो, चितवनमा एउटा सुर्ती माडेर हो कि सुर्ती खाएर भन्ने गीतमा सँगै उनीहरू को एक्टरको रूपमा स्क्रिन सेयर गरेको पनि देखियो। र त्यहाँ भन्नेहरूले अब चलचित्र बिटका पण्डितहरूले के अनुमान गरे भने ठुला कर्पोरेट मिडियाहरूले पनि यो सम्बन्धी न्युजहरू बनाए, काफी हदसम्म प्रचार गरियो। भयो रे के भने रे रेका कुरा है, पल र समीक्षा गहिरो प्रेममा डुबे। अब पल त चाँडै नै गोताखोर जस्ता थिए, चाँडै निस्किहाले। समीक्षा डुब्दै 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 गइन्। पल रूपी मोती टिप्ने उनको लक्ष्य थियो र पललाई उनले भुल्न सकिनन्। अब आधुनिक भुवन केसी भनेर कतिले पल शाहलाई पनि सम्झिन्छन् र त्यस कारणले गर्दाखेरि मोती रूपी पललाई टिप्न नसकेपछि समीक्षा झन्डै डिप्रेसनमा पुगिन् र पललाई उनले अन्याय विनय गरिन्। तर पलले टेर पुच्छर लगाएनन्, तिम्रो जस्तो सम्बन्ध त मार्केटमा मेरो धेरैसँग छ भनेर भनिदिए, त्यसलाई सिरियसली लिएनन्। त्यसपछि समीक्षा एग्रेसिभ भएर आउँदाखेरि करोडसम्मको अफर गरियो, कुनै अपार्टमेन्टमा राख्ने आश्वासन दिइयो, त्यतिले पनि नमानेपछि एकजना समीक्षाको गृह सचिव आफन्तको रोबरमा भविष्यमा उनी एडल्ट भएर नागरिकता बनाइसकेपछि बिहाबारी पनि गर्ने, जन्ते बाख्रो पनि ढालिने अथवा यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने तरिकाले जाने भन्ने हिसाबको सहमति भयो रे।
बिहा गर्ने लिखित सम्झौता पनि भयो भन्ने कुराहरू आए।
फड्के किनाराको साक्षी चाहिँ को हुन् थाहा छैन। यस प्रकारले गरिकन यो कथा त्यतिखेर ढिसमिस त भएन, तर धेरैको मनमा रह्यो र 2 महिनापछि आएर समीक्षाले फेरि दाबी गरेकी छिन् कसैको अनुनय विनयमा त्यो वास्तवमा त्यतिखेर मैले यो सम्बन्ध अस्वीकार गरेको हुँ भन्ने टाइपले, त्यहाँ पलको नाम पनि छैन, केही पनि छैन, तर मान्छेले के बुझे भने जसरी रेखा थापाको अब विवाहको कार्ड बाँडिँदैछ, एउटा एनआरएनसँग बिहा हुँदैछ भनेर प्रकाश सुवेदीले त्यो रजतपटमा भनिसकेपछि यत्र तत्र सर्वत्र गयो, त्यसै गरी यो विषय पनि फैलियो र रेखा थापाले बिहा देखाउने हुन् कि होइनन् त्यो हामीलाई थाहा छैन, छविसँगको सम्बन्ध टुटेपछि। अब यहाँनिर स्वस्तिमाका कुरा पनि हामी पछि गरौँला, मुख्य विषयवस्तुमा प्रवेश गरौँ। के
त्यही त, त्यो अनुनय विनय कसले गरे अलिकति घुमाएर नभन्नु, सिधै भनिदिनुहोस् न। आज कति कति दर्शकहरूलाई त्यो उत्सुकतामा मात्रै राख्ने।
होइन, अब मान्छेले यस्तो के अँध्यारोमा गए आए आँप गए झटारो शैलीमा हामीले अनुमान लगाउने हो। तर फिल्मी पण्डितहरू, यो क्षेत्रका दिग्गजहरू, पल र समीक्षासँग निकट भएका मान्छेहरूले गरेको दाबी अनुसार त्यो पललाई भन्न खोजेको हो। पलले अनुरोध गरेपछि पलको करियरलाई ध्यानमा राखेर समीक्षाले त्यतिखेर त्यस्तो लेखेकी हुन् भनेर भन्न खोजेकी हुन्। यद्यपि कतिपयले भनिरहेका छन् समीक्षाले पलले बिर्सिसकेको पललाई पनि, पल भनेको समय पनि हो, बिर्सिसकेको त्यो कुरालाई पनि कोट्याइरहेकी छिन्। उनी पललाई भुल्न सक्दिनन्, पललाई अपनाउन चाहन्छन्। त्यसकारण पललाई विवादको घेरामा तान्नको लागि अतिरञ्जित प्रचार पनि गरेको भनेर कतिपयले भनेका छन्।
अब यसो गरौँ पुण्य सर, त्यसो भए दुवैजनालाई पालो पालो कल गरौँ है त।
हस् हस्, हुन्छ हुन्छ, हस् हस्, ल ल।
सुरुमा पल शाहलाई कल गरौँ है त, नायक पल शाहलाई।
म अब सिधा सिधा पल शाहलाई सम्पर्क गर्दैछु। पलजी नमस्कार है, नमस्कार, म पुण्य गौतम बोलेँ।
ए हजुर पुण्य सर नमस्कार। हजुर
नमस्ते नमस्ते, के छ हालचाल?
हजुर सब ठिक छ सर। हजुर
अनि यो अहिले अब भन्नु त तपाईँलाई अन्यथा नलागोस् होइन, जस्तो यो समीक्षा नानुको स्ट्याटसलाई लिएर अलिकति चर्चा परिचर्चा तपाईँसँग पनि जोडेका छन्, यसमा चाहिँ तपाईँ कसरी त्यो विषयलाई लिनुहुन्छ?
यसमा त यस्तो सर, अब उहाँले के हिसाबमा लेख्नुभयो होइन, के हो त्यो त उहाँले नै सोध्नुपर्छ हामीले।
हजुर
अनि यसमा चाहिँ मलाई केही पनि थाहा छैन सर, अब के हिसाबमा उहाँले लेख्नुभयो के गर्नुभयो होइन, त्यो चाहिँ थाहा भएन सर।
हजुर, जे होस् तपाईँ सब जोडेर जुन यहाँ समाचारहरू, न्युजहरू आदि इत्यादि आएछन् त्यो विषयमा तपाईँको सहमति छैन?
हजुर छैन सर, त्यो यस्तो अब न्युज त उहाँले अब आफै अब मनमा जे हुन्छ नि, जे सोच्नुभयो जे लाग्यो त्यो उहाँले चाहिँ लेख्नु भएको होला होइन। तर मलाई कसैले सोध्नु भएको छैन अहिलेसम्म, किन यो बारेमा चाहिँ कसैले सोध्नु भएको छैन, कसैले चाहिँ के हो फर्जी पनि भन्नुभएको छैन, उहाँले आफै न्युज लेख्नु भएको हो होइन। अनि त्यो त्यसमा मेरो भनाइ पनि त्यस्तो केही छैन, ठिक छ। अब
त्यही त, अब जस्तो कि अब उनले कसैको अन्याय विनयमा मैले त्यस्तो स्ट्याटस लेखेको थिएँ भन्नुको आशय चाहिँ वास्तवमा पलजी र मेरो सम्बन्ध थियो, दाजुबहिनीवाला सम्बन्धभन्दा पृथक अलिकति रमाइलो खालको सम्बन्ध थियो र त्यो सिरियस सम्बन्ध हो भनेर उनले भन्न खोजेकी हुन्। केही दिनपछि त्यो भन्लिन् भनेर मान्छेले लख काटे, अन्दाज गरे। यो कुरोमा चाहिँ तपाईँलाई यो विषय झुटो हो भन्ने लाग्छ कि के लाग्छ?
होइन यस्तो छ मेरो त्यहाँ त अब मलाई त यो थाहै छैन सर होइन, यो जस्तो अर्को अनुनय विनय के लेख्नु भएको छ उहाँले, अब त्यो त के हो त्यसको मिनिङ चाहिँ भनेर उहाँलाई नै सोद्धा ठिक हुन्छ होइन।
हजुर हजुर
अनि त्यस्तो के समीक्षासँग मेरो राम्रो बोलचाल भइरहेछ अहिले पनि होइन, अनि हामी राम्रै छौँ, सम्बन्ध जे थियो पहिला त्यही राम्रो सम्बन्ध छ।
हजुर, जे होस् प्रोफेसनल सम्बन्धभन्दा अरू सम्बन्ध होइन भन्ने तपाईँको जिकिर हो।
छैन सर, केही छैन सर, हामी एकदमै मिल्ने को आर्टिस्ट हो होइन। हामी जस्तो सिङ्गर हो उहाँ, अब मलाई पनि एज अ सिङ्गर मनपर्ने, अनि उहाँ म चाहिँ अब एज एन एक्टर, अनि त्यसपछि यसरी चाहिँ हामी काम गरिरहेको, पहिलेदेखि नै काम गरिरहेको हो, त्यही नै छ सम्बन्ध सर। पहिला जे थियो त्यसरी नै राम्रो चलिरहेको छ।
जे होस् अब पुण्य गौतम मार्फत दर्जनौँ मिडियाहरूलाई साक्षी राखेर पलजीले समीक्षा नानी र मेरो खासै कुनै त्यस्तो रङ्गिन सम्बन्ध होइन र यो बजारिया अतिरञ्जित हल्ला हो भन्ने कुरो पुष्टि गर्नुभयो, यही बुझौँ होइन हामी।
ए हो सर, एकदमै हामी चाहिँ एकदमै सुखो सम्बन्ध राम्रो हुन्छ। एउटा चाहिँ अब सहकर्मी हुन्छ नि, अब एउटा चाहिँ राम्रो सिङ्गर, राम्रो एक्टर, अनि हामी हुन्छ नि यही हिसाबको मात्रै छ सम्बन्ध सर।
एउटा हाइपोथेटिकल कुरो गरौँ न, मानव समीक्षाले अब भोलि गएर पलजी र मेरो अन्तरङ्ग सम्बन्ध हो, रङ्गिन सम्बन्ध हो, प्रेम सम्बन्ध मानौँ, यसरी उनले भोलि मिडियाबाजी गरिन् अथवा स्ट्याटस लेखिन् अथवा लाइभ गरिन् भने यो कुरोमा तपाईँको के हुन्छ?
अनि उनी सर के कट भयो।
हजुर होइन, ठिक छ, सुनिरहेछ।
हेलो हजुर हजुर बल्ल सुने सुने हजुर।
जस्तो यदि त्यस्तो अवस्था आएर उनले वास्तवमै मैले हाइपोथेटिकल क्वेसन गरेँ, मेरो चाहिँ गम्भीर सम्बन्ध हो, दाजुबहिनीको मात्रै होइन, हाम्रो अन्तरङ्ग सम्बन्ध हो भनेर मानौँ, हाइपोथेटिकल रूपमा काल्पनिक रूपमा मैले तपाईँलाई सोधेँ, त्यस्तो भनिन् भने त्यसप्रति तपाईँको प्रतिक्रिया कस्तो रहनेछ?
त्यो उहाँले बोल्नुहुन्न यस्तो कुराहरू चाहिँ, किनभने जति हामीले चाहिँ अहिले त्यो अति रञ्जित कुराहरू चाहिँ हामीले जुन एज अ गेस गरेर मात्रै यो लेखिएको छ होइन, त्यो चाहिँ त्यस्तो उहाँले भन्नुहुन्न यो कुरा।
हजुर हजुर, ए तपाईँ ढुक्क हुनुहुन्छ, ओके।
म ढुक्क छु हजुर, तपाईँ ढुक्क छु।
ल तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु र कोरोनाले तपाईँलाई Miss call पनि नगरोस्, म शुभकामना पनि दिन्छु।
Thank you पनि सर, thank you. हजुरलाई पनि हजुरको पनि हुन्छ नि भावी दिन राम्रो।
हस्, thank you.
पुण्य सर, अब पल शाहजीको कुरा त सुनियो होइन, अब गायिका समीक्षा अधिकारीको पनि कुरा सुनौँ, एकचोटि कल लगाएर हेरौँ।
हुन्छ, समीक्षाले आफ्नो विषयमा के समीक्षा गर्छिन् त्यो पनि सुनौँ है त। ल, समीक्षा अधिकारीलाई म सिधा फोन गर्दैछु। हेलो समीक्षा नानी, नमस्कार है, म पुण्य गौतम दाजु। ल फोन अब हेलो त भनियो, हेलो पछि केही पनि रियाक्सन आएन।
ल पुण्य सर, हामीले दुवैलाई पालै पालो फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ र पल शाहले फोन उठाउनु भयो, कुराकानी पनि भयो होइन, र समीक्षा अधिकारीले चाहिँ फोन हेलोसम्म भन्नुभयो, त्यसपछि तपाईँको आवाज सुन्ने बित्तिकै काट्नुभयो। यसलाई कसरी हेर्नुभयो तपाईँले?
यस्तो प्रयास गरेको मात्रै होइन, प्रयास सफल पनि भयो। पलजीसँगको कुराकानी फ्रुटफुल भयो र उहाँले दुधको दुध पानीको पानी छुट्याउने गरी स्पष्ट रूपमा के भन्नुभयो भने हाम्रो सम्बन्ध प्रोफेसनल हो, समीक्षा को बारेमा मैले अरू केही टिका टिप्पणी गर्न चाहन्न, हामी पवित्र सम्बन्धमा छौँ।
दुवैको कुरा सुन्नुभयो पुण्य सर, यसलाई कसरी हेर्नुभयो तपाईँले?
पलले स्पष्ट रूपमा त्यो सम्बन्धलाई डिनाइ गरेका छन्, कुनै प्रेम सम्बन्ध रङ्गिन मनोहर कहानी या छैन, मेरो समीक्षा बहिनी समान हुन्, त्यसकारण राखीवाला जुन सम्बन्धको बारेमा उनले व्याख्या गरेका थिए भाइटिकावाला सम्बन्ध, त्योभन्दा दायाँ बायाँ होइन। समीक्षा भनेको एउटा भर्खरकी टिनेजर नानी हुन् र त्यस्तो कुनै सम्बन्ध छैन भनेर उनले सिधै भनेका छन्। र पलसँगको संवाद तपाईँले सुनिहाल्नुभयो, उहाँले भन्नुभएको छ, मैले अलिकति हाइपोथेटिकल क्वेसन गरेँ, यदि भोलि आएर समीक्षाले मेरो र पलको सम्बन्ध छ भनिन् भने के गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा उनले सिधा सिधा उनले भनेकी छिन् कि वास्तवमा त्यस्तो होइन है, पलले भनेका छन् त्यस्तो होइन र त्यो भन्नै सक्दैनन् समीक्षाले भनेर भनिन्। तर समीक्षा अधिकारीको के चाला हो यो? पुण्य गौतमको नाम सुन्न साथ उहाँले जवाफ नदिइकन, कुनै पनि प्रश्नलाई जवाफ नदिइकन स्क्याप गरेर उनी कतै हिँडिन् भागिन् भनेर म भन्दिनँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मैले त जहिले पनि देश जनता विकास समृद्धिको पक्षमा आफूलाई अगाडि बढाएको छु र जहाँसम्म समीक्षा नानीको कुरा हो, स्पष्ट रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने समीक्षाले यो प्रोपगान्डा, यो हल्ला कतै आफूलाई चर्चामा राख्नको लागि अथवा पललाई आफ्नो बनाउनको लागि, पललाई समस्यामा फसाउनको लागि अथवा पब्लिसिटीको लागि, पलसँग जोडिरहनको लागि अथवा कुनै यस खालको पब्लिसिटी स्टन्ट फन्डा त गर्न खोजेको होइन भन्ने गम्भीर आशंका यहाँ खडा भयो। होइन भने उनले जुन स्ट्याटस राखिन् त्यो आधारमा उनले केही व्याख्या विश्लेषण गर्नु पर्थ्यो, केही भन्नु पर्थ्यो, किन भनेनन् म जस्तो प्रबुद्ध मान्छेसँग?
यदि तपाईँको विश्लेषण अनुसार गयो भने त पुण्य सर, तपाईँको विश्लेषणलाई सही मान्ने हो भने त यसले त जसरी यो नायक पल शाह एउटा चर्चामा हुनुहुन्छ साङ्गीतिक करियरमा होइन, आफ्नो क्षेत्रमा ठुलो प्रगति गरिरहनु भएको छ, उहाँलाई त अलिकति दाग लाग्यो नि त होइन, कि के भन्न सक्यो यसलाई?
होइन, अब नाम त तोकेको छैन, तर स्पष्ट सङ्केत चाहिँ पल शाहतिरै ढल्किएको छ, कम्पास त्यतातिरै ढल्किएको कोल्टिएको देखियो। त्यस कारणले गर्दाखेरि पल शाहलाई जबरजस्त स्क्यान्डलमा ल्याउने, पब्लिसिटीमा ल्याउने यो खालको प्रयत्न हो कि समीक्षाको भनेर पनि सोच्न सकियो। र म एउटा कुरा स्पष्ट भन्न चाहन्छु, सन्ध्या भाषामा घिसेपिटे कुरो गर्ने होइन, जे हो
होइन, यसैमा म के भन्न चाहन्छु, जे हो त्यो छिटो आउनुपर्छ कि पर्दैन
छिटो आउनुपर्छ भन्न खोजेको के हो, कसको अनुनय विनयमा सलास भएर बिउजिरहने, न समीक्षाले लाइभ गरिन् कि भनेर आतङ्कित भइरहने। अनि समीक्षा चाहिँ अब एक हिसाबले भन्नुपर्दा धमिलो पानीमा माछा मार्न खोजेको त भन्दिनँ, तर यही भद्रगोलमा गोल गरिरहने र पललाई तर्साइरहने अथवा अज्ञात कुनै तत्त्व भए कसलाई तर्साएको हो त त्यो? पल बाहेक अरू कुनै पात्र छ कि अथवा कुनै अरू कहानी कथा हो कि भन्नु परेन। आज एक हप्ता जति भइसक्यो आतङ्क र डर फैलिएको, त्यस कारणले गर्दाखेरि समीक्षाको भलो चाहन्छु, उनको राम्रो होस् भन्न चाहन्छु। समीक्षा प्रतिभाशाली छिन्, राम्री गायिका हुन्, उनको उत्तरोत्तर प्रगति होस्, बच्चा केटाकेटी नै उमेर छ, तर यथार्थ जे हो त्यो बाहिर ल्याउनुपर्छ।
त्यसो भनिरहँदा नि पुण्य सर, कतिपयले ए पुण्य गौतमलाई के अरूको व्यक्तिगत बारेमा चासो लाग्यो भनेर प्रतिक्रिया दिनेहरू, तपाईँलाई त्यस्तो भन्नेहरू, आलोचना गर्नेहरू पनि छन् नि, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो मैले कुनै घरभित्रको घर घरकी कहानी सामान्य झगडा ल्याइन।
प्रेम सम्बन्ध व्यक्तिगत व्यक्तिगत हो नि त होइन,
होइन होइन, सुन्नुहोस्, व्यक्तिगत हुन्छ, तर सेलिब्रिटीहरू, पब्लिक फिगर, नेसनल इन्टरनेसनल फिगरको विषयमा चर्चा चासो हुन्छ। सुजेन र ऋतिक रोशनको सम्बन्धको चर्चा भयो कि भएन? करिना र सैफ अली खानको भयो, ब्राड पिट र एन्जेलिना जोलीको भयो। पल शाह पनि एउटा पब्लिक, जनता दर्शक सबैले जान्न पाउनुपर्छ, उनीहरूको अधिकार हो।
दर्शकले जान्न पाउनुपर्छ।
होइन भने समीक्षाले स्ट्याटस किन फेसबुकमा लेखाए त? यसै फोन गरेर अथवा कसै आफन्त सर्कललाई भने भए हुन्थ्यो नि त। समीक्षा खुद के चाहन्छन् भने त्यो हल्ला फैलियोस् भन्ने चाहन्छन् होला अथवा त्यो विषयमा चर्चा होस् परिचर्चा होस् भन्ने चाहिन्, तर ब्याकफायर भएपछि दुःख पाइस मङ्गली आफ्नै ढङ्गले भने जस्तो भइसकेपछि, त्यो हुने छाटकाट देखिसकेपछि, बुमऱ्याङ हुन खोजिसकेपछि, आफैलाई प्रतिपादक हानिकारक हुन खोजेपछि, फाइदाजनक नभइसकेपछि त्यसबाट स्केप गरेको हुनसक्छ र समीक्षाले वास्तवमै त्यो विषयमा चर्चा परिचर्चा डेफिनेटली चाहेको हो।
हस्, धन्यवाद पुण्य सर यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि।
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र स्पष्ट रूपमा समीक्षा नानु, यदि तपाईँले यो विषयमा थप कुराकानी गर्न चाहनुहुन्छ भने पुण्य गौतमसँग तपाईँ टिकटकमा पनि जोडिनु भएको छ, फेसबुकमा पनि जोडिनु भएको छ। 9841417095मा मलाई टेलिफोन गरेर र म यो कुरा गर्न चाहन्छु भन्नुहोस्। Thank you.